Ready, presenting KK पा। फेरि
फेरि फेरि।
सिग्नेचर मुभ खै हजुरको?
ल, हामी चाहिँ श्रम संस्कृति पार्कतिर जाँदैछौँ धरानको, तर अचार डेलिभरी दिनलाई। BP स्मृति पार्क, पुस्रे स्कुल।
भिड छ क्या हौ? भिड छ क्या हौ?
टाढो छ। ल, यहाँ चाहिँ रोक्यौँ हामीले। हाम्रो एकजना सिस्टरले अचार मगाउनु भएको थियो, ड्युटीमा हुनुहुन्छ अरे, कहाँनिर हो खै त, फोन गरौँ। सिधै आउनु न भन्नुभएको थियो। यता BP पार्कसम्म चाहिँ आयौँ। यो चाहिँ पुरानो BP park, यता नयाँ श्रम संस्कृति पार्क। रमाइलो छ भित्र, फुल गार्डन, खोला, पानी छैन कि क्या हो खोलामा? खासै रहेन रहेछ, अब सुक्न थालेछ यस्तो।
श्रम संस्कृति पार्कमा आइपुग्यौँ हामी बुढाबुढी।
गर्मी भयो।
अचार डेलिभरीको लागि हामी हातमा अचार लिएर।
यहाँसम्म चाहिँ उहाँले अस्तिदेखि रिक्वेस्ट गर्नुभएको भएर ल्याइदिउँ न त भनेर हाम्रो व्यस्तताका बावजुद ल्याएको।
ल, नमस्ते।
स्वागत छ हजुरलाई श्रम संस्कृति पार्कमा।
नमस्ते।
म त तपाईँहरूको अहिलेसम्म भिडियो हेरिरहेको।
ए हो, ल धन्यवाद।
मैले चाहिँ उहाँहरूको मेरो नेपाली किचनको अचार टेस्ट गर्नको लागि मगाएको।
अचार पनि निकालेर देखाइदिनु। कस्तो लाग्छ रिभ्यू दिनु होला हामीलाई।
ओके, अवश्य हामी दिनेछु, म दिनेछु। हस्, thank you so much, thank you so much sir, हजुरलाई पनि।
हस्, thank you.
तपाईँको बिहान लगाउनु भएको भिडियो अहिले मात्रै हेरेँ।
ए हो, ल ल, धन्यवाद।
जुन चाहिँ हजुरहरूले र भर्सेस बोइल भर्सेस फ्राई। र एकदमै खुसी लाग्यो।
हस्, हस्, thank you. ए हो।
उहाँले टिकट लिनुभयो? कतिजना?
उहाँलाई मात्रै गर्न मिल्छ भनेर कि।
होइन, बन्द गर्ने बेला भएको थियो के?
त्यही भएर हो क्या।
बन्द गर्ने बेला भएको थियो।
अगाडिबाट लिनुहोस् ल।
अनि बुवालाई एकदम हेर्ने रहर भएको हुनाले बुवालाई चाहिँ छिराइदिएर अनि।
हो र? म थिइनँ होला नि त त्यति बेला है।
होला। ल, यहाँ बहिनीलाई भेटियो।
ल, ठिक छ, खुसी लाग्यो।
खुसी लाग्यो होइन?
हामी हेर्छौँ नि हौ तपाईँहरूको भ्लग। सृष्टिलाई नि भेट्न मन छ, बाबुलाई नि भेट्न मन छ। सम्झेछ भनिदिनुहोस्।
टाइम मिलेको दिन सबै, अहिले त सबै केटाकेटीहरू पनि, नानी पनि उता भएर
स्कुल पनि लाग्न।
हामीलाई चाहिँ बहिनीले एकदम रिक्वेस्ट गर्नुभयो, श्रम संस्कृति पार्क अलिकति घुम्नु भनेर। हुन पनि हामी यहाँभित्रसम्म चाहिँ अस्ति नै आएको थियौँ, भर्खर बनाउँदै थियो होइन, त्यतिखेर त यहाँबाट छिर्नु पनि पाएन खासै। अनि अहिले चाहिँ धेरै नै भयो।
जस बुढाबुढीको घुमाइ, होइन?
रोमान्टिक घुमाइ भयो। अचार पुऱ्याउने बहानामा।
यहाँ त माथिसम्म छ नि।
राम्रो रहेछ, उता खिचेको छ।
राम्रो छ क्या। हजुरहरू पनि धरानबाट बाहिर हुनुहुन्छ भने चाहिँ एकचोटि आउनै पर्ने ठाउँ श्रम संस्कृति पार्क, होइन?
हर्क साम्पाङ, हाम्रो हर्क साम्पाङ पूर्व मेयरको स्ट्याचु पनि छ यहाँ।
Uniting all the Gurkhas.
हामी मलाई दुईटाले पुग्छ अनि सुरुङ्गादेखि त्यो मामाको बुहारी पनि आउनुहुन्छ अरे, सुरुङ्गादेखि दुईटा।
बसौँ न त।
आरा धरान पहिला खिचेछ
ए माछा माछा यहाँ नानीहरू रमाउँदै।
ल हाम्रो धरान चाहिँ आरा धरान चाहिँ भयो। धरान नाम नै यहीँबाट रहन गएको अरे पहिला पहिला, आरा चिरेकोलाई धरान भनेर।
ल एक चक्कर घुमियो होइन। के हो त्यो? थकान मेट्यो।
थकाइ मेट्दै रमाइलो भयो एकछिन। बहिनीले यहाँसम्म हामीलाई अचार मगाएर भए पनि छिरेर यसो हेर्ने मौका पायौँ। यहाँ चाहिँ कति धेरैजना आउनुहुँदो रहेछ। अहिले चाहिँ छुट्टी सकिन आँटेको भए पनि बच्चाहरूको।
शीतल हुन्थ्यो है।
अहिले चाहिँ गर्मी चाहिँ ओभरै गर्मी छ। बुढाले थकाइ मार्दै गरेको। फुलहरू कति लगाउनु भएको छ, जस राम्रो बनेको छ पार्क चाहिँ। हजुर पनि धरानमा हुनुहुन्छ अथवा धरान घुम्दा आउँदै हुनुहुन्छ भने चाहिँ श्रम संस्कृति पार्क घुम्नु होला, रमाइलो छ।
ल लागौँ होला तलतिर।
म चाहिँ बुढाबुढी हामी लाग्यौँ, घुम्यौँ यसो सरसर्ती। नयाँ पहिला अब केही थिएन, अनि पछि यो बनेको कुराहरू पनि हेरेर।
अब चाहिँ हामी अब फर्क्यौँ यहाँ। च्याप्डो।
ल बहिनी धेरै धेरै धन्यवाद, फेरि फेरि आउँदा भेट्छौँ होइन।
ल
ल अहिले चाहिँ बाबाको नाम के हो?
अवश्य पनि।
बाई।
अप्सलन।
अफसलन। अनि घर चाहिँ हजुरको?
म त अहिले यहाँ।
चाहिँ मम्मीहरूकोतिर आएको। यहाँ चाहिँ एक्सिडेन्ट भएछ, बाइक र टेम्पो जुधेछ। टेम्पो र बाइक जुधेको हो।
बाइकले हानेको कसो भनेको पछि नै आएको म पनि।
ए अर्को हाम्रो यहाँ के भएको अरे भाइ? होइन बाइक र टेम्पो। ए
टेम्पो र बाइक ठोकिएछ यहाँ।
ल हामी चाहिँ आइ पनि सकेको छौँ। अनि माथि श्रम संस्कृति पार्कसम्म पुग्यो। अनि उहाँ बहिनीले चाहिँ हामीलाई अस्ति अलिक दिन अगाडि नै अचार अर्डर गर्नुभएको थियो। 2 दिन चाहिँ बुढालाई अलिक सन्चो पनि भएन कि, हिँड्न पनि गाह्रो भएको थियो। अनि 2 दिन चाहिँ हामी यस्तो बिजी भयौँ। भाइ बाहिर जानु थियो अनि उसको कामहरू यताउति काम थियो, त्यसले गर्दा हामी एकदमै बिजी भएको थियौँ। अनि आज फेरि उहाँले फोन गर्नुभयो, आज भ्याउनुहुन्छ भनेर। अनि ल लगिदिउँ भनेर। टाढा चाहिँ यहाँबाट टाढै छ श्रम संस्कृति पार्क। अनि त्यो पनि अब होस् न त, बिचरा हामीलाई दुईचोटि भनिसक्नुभयो भनेर हामीले त्यहाँसम्म अचार पुऱ्याइदिएर आयौँ। मेरो छोराको आज फर्स्ट डे स्कुल कस्तो भयो? 8 क्लासको फर्स्ट डे।
राम्रो।
मजा आयो। अनि टेस्टी बिस्कुट खाँदैछ, उसको एकदम फेभरेट हो। आएर कप केक खाइसक्यो, अनि के अरे त्यो खरबुजा खायो, वाटरमेलन, अनि यो खाँदैछ। उसलाई चाहिँ एकदम भोक लाग्छ। बिहान चाहिँ खाना खानु मानेन, आज एक्साइटेड भएर खाना जस्तो हालिदिएको त्यस्तै छोडेर गएछ। को कोले खायो अहिले?
मलाई कति बजी खाएर होला, बिहान बिहान खानै मन लागेको थिएन।
कति बजी बिहान खाएर ढिलो खाने बानी भइसक्यो, त्यही भएर अनि हामी चाहिँ बजार पनि यसो छिरेर आयौँ, ब्याङ्कको कामहरू थियो, अनि त्यहाँ यसो गयौँ। स्तुतिले कन्सिलर ल्याइदिएछु है मामु भनेको थियो, अनि प्रेटी क्लिक पनि गएर आएँ। अनि यहाँ चाहिँ स्तुतिको कन्सिलर, त्यसले सधैँ युज गर्ने चाहिँ पाएन, अर्को ल्याइदिएको छु, अब हुन्छ कि हुँदैन थाहा छैन। अनि यो चाहिँ मेरो मिलानीको फाउन्डेसन, यो पनि सकिरहेको थियो। अनि नक्कल पार्ने कुराहरू दुइटा लिएर आयो। स्तुति पनि ठ्याक्क आयो, ऊ चाहिँ क्लास जान्छ क्या अहिले दिउँसो चाहिँ, उसको क्लास बिहान थियो, त्यहाँबाट सरेर यतिखेर पुगेछ।
वा।
अनि आउँदैछ स्तुति, फेरि यताको पिम्पल्स निको भयो, यतापट्टि आएको छ, के को पिम्पल्स आएको होला नि, यत्रो ठुलो ठुलो, यस्तो छुँदा पनि दुख्ने। को को गयो, स्तुति आएको थाहा पाएर खुर्र कुद्दैछ। को आयो को को बोला माथि को आयो? अनि हामी चाहिँ कलरको काम सुरु गरेको थियौँ, अनि बुढालाई पनि सन्चो भएन, अनि काम पऱ्यो दुई दिन, अनि अचार बनाएको छ एक दिन, 3 दिन चाहिँ हामी व्यस्त भएर कलर केही गर्न पाइएन। यसले टेस्टी बिस्कुट खाँदैछ त, अरू बेला त खाँदैन त बिस्कुटहरू, अहिले चाहिँ तैँले खाएको चाहिँ यसलाई फेरि जे पनि मनपर्ने। महारानी साहेब आउनुभयो हाम्रो।
अरे आइपुग्यो।
के भयो?
के खायो यसले?
तँलाई मैले कन्सिलर ल्याइदिएँ, उसले यसले दिएको त बिस्कुट पनि खान्छ, भाइले दिएको त बिस्कुट पनि टेस्टी बिस्कुट पनि खाँदैछ।
हाँ?
के?
किन यसलाई मनपर्छ त टेस्टी, उसको फेभरेट हो त।
कहिलेको टेस्टी biscuit?
अनि क्लास 13 आउनुभयो, यो ल्याइदिएको।
Oh my goodness.
यो फ्याँकिदिए त,
अर्को त्यो सधैँ चलाउने छैन अरे, यो पनि राम्रो हुन्छ भने थाहा छैन मलाई कस्तो हुन्छ।
यो फ्याँकिदिए कि त्यो चाहिँ खान्छ यसले।
मेरो सेडको हुन्छ यो।
अब तैँले त्यस्तै त लाउँछस् के,
हो?
एक्सपेन्सिभ छ त प्याकेजिङ त।
त्यो पनि एक्सपेन्सिभै हो कान्छी,
अन्त एक्सपेन्सिभ छ प्याकेजिङ।
ल।
प्याकेजिङले मात्रै हुन्छ त। खोइ पनि एकदम राम्रो छ भन्यो। मैले यसो टेस्टर मैले त्यही ल्याएँ मिलानीकै, मलाई यही ठिक छ।
अहिले चाहिँ के ल्याएछ? फाउन्डेसन।
पत्यायो।
एक्सपेन्सिभै भइहाल्छ नि ओरिजिनल सामानहरू, के गर्नु। अलि पुऱ्याएर लगाएँ, धेरै घस्ने होइन।
खायो।
खायो? खाएन। कतातिर पऱ्यो।
त्यो त फेरि
ल्याइदियो।
लाग्छ मलाई।
मोटो छ, पिचिक्क लाउने हो नि, टन्न ठिक्क छ हौ तेरो सेड।
ए अँ, ठिक हो।
मैले सपिङ गरिदिएको कुनै पनि कुरा तेरो रङ पर्दैन कि, हो कि होइन भन्दा।
ए खाएन।
किनभने हजुर मेरो अलिकति सेड म्याच हुन्छ नि त।
कुकुरहरूलाई टेस्टी मनपर्छ अरे। मलाई
अँ त हो नि त, कुकुर कुकुरहरूलाई टेस्टी मनपर्छ।
यो के हो हो टेस्टी मनपर्छ अरे हो तिमीहरूलाई? मन पर्दैन यसलाई, अहिले तैँले दिएको भएर त दिँदैछु कि चापाती किन दिँदैछस्? टेस्टी मनपर्ने कोकोरै हो। अनि थकित भयो हामी। अनि बहिनीले घुम्नु न त दिदी छिरेपछि भन्नुभयो, अनि हामी यसो घुमेर पनि आयौँ। मेरो छोराले भनेको भएन अरे, फेरि भनिदिएको। ओए यसको दानालाई चाहिँ के गर्ने हौ नानी? अलिक त कम भएको जस्तो लागेको थियो, फेरि एक दिन स्कुल गएको निक्लिन्छ त हौ। छ्या
स्कुलले गर्दा हो के भयो, जानुहुन्न।
सर्छ जस्तो छ। अनि स्कुल नगएर कहाँ जाने विचार छ?
Oh my God!
उसले भाइ बोकेको हेर नि त,
डढ्यो तिमीहरूलाई?
लड्छ है। यत्रो तिग्रालाई बोक्नु सक्दो रहेछस् त,
Oh my God, 80 केजीको मान्छे ल गाइस, 80 केजी।
अहिले 80 के अरे?
तँभन्दा थोरै नै होला।
यो I think 75 पुगेको छ।
खै म बोक्छु ल, लगाइदियो
बाबाले बोक्ने हेर ल, भाग्छ होला बुढो हड्डी फेरि।
के?
यसलाई सकिहाल्छ। पक्न त्यसरी जबरजस्ती होइन, म आफै उचाल्ने हो क्या।
तर बाबाभन्दा कत्रो देखियो।
पक पक पक।
ए
ओए मेरो
अहिले फाटेर आफै।
स्क्वाट क्या?
बाबाले नै फाटेको हुन्छ।
स्क्वाट के भनेको हो यो? Squat squat.
त्यो हाफ प्यान्ट फाट्ला भने बाबाको अलरेडी फाटेको हुन्छ अरे। ल हेर बेच्छ।
यसलाई बोकेर स्क्वाट गर्नु पर्ने रहेछ है यसरी।
म चाहिँ डोको लाग्यो।
तकिन। ओइ, मलाई तँलाई पाप लाग्छ नि, मैले तँलाई बोकेँ भने थाहा छ?
किन?
अनि तैँले हामीलाई बोक्नु पर्ने, मैले तँलाई बोकेर हुन्छ? हट।
सानोमा बोकेको त्यत्रो कसरी पाप लाग्ने?
के मलाई बोक्ने?
झारिदिन्छ यसले।
ओइ!
अब बुवालाई, बुवा आउनु त।
ल आज स्तुतिले मलाई के खाउँ के खाउँ भएको छ भनेको, म हजुरलाई पकाएर खुवाउँछु ल भनेको चाहिँ बुवालाई बोक्ने।
बुवा आउनु न, एकछिन आउनु न, आउनु न, एकछिन आउनु न, यहाँ आउनु न।
अहिले बोक्ने होइन क्या, बुवालाई पूजाहरूमा बोक्नुपर्छ।
अहिले नै बोक्ने क्या, आउनु न, आउनु न,
के?
आउनु न, म बोक्छु, आउनु न।
कसले कसलाई बोक्न सक्ने भनेर।
धर्म कमाउने क्या धर्म।
त्यो त
एकचोटि आउनु न, आउनु न छिटो।
बोकेर दन्तकाली
यहाँ एकछिन दन्तकाली यहीँ सम्झ्यौँ न, आउनु त।
यही
ल यो नानी चाहिँ मूर्ति यहाँ ल, आउनु न।
पछि कमाउनु नि, अहिले किन कमाउनु?
आउनु न भनेको।
बुवालाई लाज लाग्यो।
ल यहाँ अलिकति
यो कोको हेर नि फेरि। लौ।
यो के
ल यसलाई बरु बोकेर देखाइछ हजुर।
को कोलाई चाहिँ बोक्नु?
ओइ कोको आइज, कोको आइज, उता उता उता।
यसलाई बोकेर देखाइछ हजुर। यसलाई बोकेर देखाइछ हजुर।
पत्ताएन त्यसले पनि हजुर,
यसलाई त सक्दिनँ म।
मान्दैन नि त। ल पानी पो पऱ्यो, स्तुतिले पकाएर खुवाउँछु भन्ने बित्तिकै।
धर्म कमाम भनेको यो फिफीहरूको है।
स्तुतिले चिकन चिल्ली यस्तो मिठो बनाउँछ होइन, अनि आज म हजुरलाई पकाएर खुवाउँ भने मलाई कस्तो कसैले केही मिठो पकाएर खान दिए पनि हुन्थ्यो भनेर यहाँ मलाई आज कस्तो अल्छी लाग्यो, विरक्त भनेको म पकाएर खुवाउँ भने के पकाएर खुवाउँछु थाहा छैन।
क्याप्सिकम छ, क्याप्सिकम छ।
चिकन चिल्ली बुवालाई पनि लाग्दैन होला,
मिठो लाग्छ बुवालाई मैले पकाएको सबै कुरा।
अस्ति नै त्यो चिल्ली हालेको नदेऊ है भन्छ।
त्यो अर्कै हो नि त, त्यो अर्कै, यो अर्कै।
ओके
अब बुफन हेर्छु। सिलास। आइ ओइ।
बल लिएर आयो। ए यो त यसको बल पो है, यसले बिगारेको गुडियाको बल।
यसको
उसको बल पनि छ त कोको।
साह्रो टिभीमा लाग्छ।
जा कोको बल लिएर आइज, छोड्दै भाइ, जा कोको जा, बल लिएर आइज, छोड त भाइ, बल लिएर आइज।
को?
हो त, बस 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 बस, हो गुड बोय गुड बोय।
क्युआर पनि मागिहाल्यो।
Hello guys, welcome back to our channel. अनि अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अनि बेलुका आज चाहिँ हाम्रो किचनमा होइन नयाँ सेफ आउनुभएको छ होइन।
पुरानै सेप हो म।
पुरानै सेफ हो तर नयाँ उसको के भन्छ त्यसलाई, के तेरो एकदम फेमस तँबाट बनाउन सक्नेलाई के भन्छ, एकदम
What speciality?
Speciality होइन। स्पेसियालिटी के हो भने चाहिँ के पो
Chicken chilli
chicken chilli एकदम मास्टर गरिसकेको चिकन चिल्लीमा होइन। हजुरहरू देख्न सक्नुहुन्छ होइन, यहाँ एकदम हामीसँग यस्तो छ, चिकन पनि छ होइन, दामी दामी चिकनहरू आइसकेको छ, अझै धेरै फ्राई गर्न बाँकी छ।
fried भन्छ सायद हो।
अनि आज चाहिँ हामीले मेरो नेपाली किचनलाई चाहिँ आज रेस्ट दिएको होइन। आज हामी काम नलगाउने होइन, बाउ छोरी मिलेर गर्ने जे जे गरे पनि होइन। यसो भाँडासाँडा यताउति अग्रम बग्रम म हेल्पर हो नि त।
ए okay.
अनि यहाँ पाक्दैछ हेर्नु होला होइन।
In our favourite kadai.
हाम्रो यो कराई चाहिँ हाम्रो म जन्मिनुभन्दा अगाडिको हो होइन, हो क्या भन्नु त बुवा?
हो।
यो क्या बुवालाई देखाएरै सोध्छु ल क्या। यो अहिले जुन अलिकति आउनु न, यो अहिले जुन नानीले पकाउँदैछ नि त्यो कराई, त्यो म जन्मिनुभन्दा अगाडिको हो किन भन्नु त?
हो।
ओ my God, हो।
हो त नि, मभन्दा बुढो हो। सुनिहाल्नु भयो होला होइन। बुवा पनि चिकनको बास्नाले आएको आउनुभएको हो किन भन्नु त?
होइन, पानी।
चिकनको बास्नाले भनेको छ ल यहाँ पाक्दैछ होइन, तर एकदम मिठो बनेको छ। अहिले लास्टमा चाहिँ कस्तो भएछ भनेर चाहिँ बुवा खोकी त डर लाग्दो रहेछ त।
ब्याकग्राउन्ड चाहिँ अलिकति
चिसो गढेको छ, चिसो गढो। अनि बिहानै बिहान बिहानै बिहान योगा गर्नुहुन्छ चिसोमा?
माथि गएको थिएँ नि त। होइन, बिहान त जाडो हुँदैन, अहिले त हावा चलिरहेको छ क्या।
अनि नजानु,
अनि पानी
पानी त अन गर्ने अनि छोडिदिने क्या, अनि एकछिन टाइम भएपछि अफ गर्ने, त्यस्तो हो क्या।
जान्छ नि त फेरि।
बुवालाई चाहिँ एकदम पानीमा रुँगेर गर्नुपर्छ होइन। अनि अरू केही भन्थे तेरो? अनि तेरो यो त स्तुति क्लोजेटको मालिक पनि हो होइन, अनि कारोबार कस्तो भइरहेछ भने पनि भन्थे।
अस्ति अस्ति फेरि अलिकति म ऊ भएको थिएँ अलिक।
नयाँ स्टक पनि भएको छ सामानहरू।
यस, भइरहेछ, गएर हेर्नु होला, कुर्तीहरू अनि टपहरू छ, अझै ल्याउन बाँकी छ।
अनि मैले चाहिँ यहाँ यस्तो बनाएर राखिरहेको कि होइन, मैले सहन सकिनँ गाइज होइन, एउटा चाहिँ खाइदिएँ।
कार्टुन त धेरै छैन।
म यस्तो हड्डीमा चाहिँ मनपर्छ क्या फेरि। I love मलाई भनेर उसले खाँदै थियो। मलाई चाहिँ यस्तो हड्डीहरूमा चाहिँ मनपर्छ होइन। यस्तो फलमासु मलाई मन पर्दैन।
त्यो आज हड्डी न हड्डी छ। आज मैले एउटा फलमासु देखेन।
फलमासु नभएको मिठो हुन्छ, तर टेस्ट एकदम मिठो। यो यतिको भयो भने चाहिँ चिकन चिल्ली कति मिठो हुन्छ होला सोच।
बम्पी त ल्याएछ नि यहाँ।
बम्पी खै एउटा हालिदिएको जस्तो राख।
हो नभन्छु है मैले।
नाइस।
सानो।
ल गाइज हेर्नु होला, अर्को पनि आइसक्यो होइन, अर्को पनि बास्नाले नै आएको अरे, हो कि होइन अन्त? तेरो यो एउटा चिकन दिने कि नदिने?
कस्तो दिने कि नदिने हौ?
ल ल, this one.
खाएकै होइन एकदम। अनि रिभ्यू है, रिभ्यू। अहिले चिकन चिल्लीको त छँदैछ होइन, चिकन मात्रैको रिभ्यू है। मलाई चाहिँ कस्तो दामी लाग्यो नि
कुन अरे?
उतापट्टिको।
एकदम रिभ्यू राम्रो है। ए राम्रो भनेको मतलब जेन्युन रिभ्यू क्या, त्यस्तो राम्रो भन्दा राम्रो दिनुपर्छ भन्ने छैन।
चिकन
मिठो छ है, क्वालिटी राम्रो छ।
मामुले भन्दा अलिक स्लाइटली डिफ्रेन्ट टेस्ट छ यसको।
त्यसले नि फेरि दिन्छ कि भनेर भनेको त।
होइन।
कस्तो यसले नमिठो कि मिठो त भन्यो।
तर हामी नदिने।
ल मलाई चाहिँ बास्नाले खिच्यो आज स्तुतिले बनाएर खुवाउने रे चिकन। यो सबै चिल्लीको लागि रेडी गरेको सानो टुक्रा चाहिँ म पनि तिमीहरू जस्तो चाख्छु।
तिमीले पनि खप्न सकेन हो किन त?
होइन, मलाई भोक लागेको छ क्या आज, कसैले पकाएर खाना दिए नि हुन्थ्यो जस्तो भएको थियो आज।
त्यही भएर त
छोरी ठुलो भएपछि त दिनु पर्यो। उसले आफै भने, तर मैले भनेको थिइनँ, म आज हजुरलाई बनाएर खुवाऊँ भने ओके भने।
छोरी पकाउने, बाउ भाँडा मोल्ने।
बाबाले आज देखाइहाल्छ नि त त्यो भिडियो।
हिँडको चाहिँ फ्याँकै
हो, त्यो चाहिँ हो। जुन घरमा लोग्ने मान्छेले घरको काम गर्छन्, भाँडा मोल्न सघाउँछन्, घर बढार्न सघाउँछन्, त्यो घरमा लक्ष्मीले एकदम बास गर्नुहुन्छ अरे भनेर बुढाले आज एउटा सुनाएछन्।
बास गर्छन्,
बुढा भाँडा थियो आएर मोल्न थाल्ने भएछ।
त्यो चाहिँ होइन, यहाँ त्यो चाहिँ होइन, म भाँडा मोल्दै यहाँ आएँ होइन गाइज होइन, भाँडा मोल्दै आएँ।
मोल्छु नि त बुढा।
मेरोलाई चाहिँ होइन, जुन घरमा आमा, श्रीमती, छोरी, जति पनि लेडिज भनौँ न, जति पनि लेडिज हुन्छ नि जुन घरमा, उनीहरूलाई खुसी राख्यो भने चाहिँ
लक्ष्मीले बास
लक्ष्मीले बास गर्छन्। त्यो चाहिँ म पनि मान्छु।
सुन्नु होला हजुरहरू पनि। मिठो बनाएको छु फ्राई मात्रै, अब यसलाई चिल्ली बनाउने। केसँग खाने हो नानी?
जेसँग खाँदा नि हुन्छ।
जे भनेको के हो फेरि?
फ्राइड राइस बनाउँदा नि हुन्छ।
चिउरा,
चिउरासँग चिल्ली।
म त
चिउरासँग चिल्ली हो।
आज त हेलो गाइज, हेलो गाइज, हाम्रो चाहिँ यहाँ गर्दा गर्दै पार्टी हुन आँट्यो। नर्मल खानेकुरा हुँदा हुँदै अब पार्टीमा परिणत हुँदैछ होइन। यहाँ प्राउन साउन सबै इन्तजाम भइसक्यो।
पार्टीमा परिणत भयो अरे होइन, ब्राउन भयो अरे।
पुरा चेन्ज हुँदा हुँदै
बाबुले फेरि बुढी बाटुलाई बनाउनु परिहाल्छ फ्राई राइस। अनि नानी।
मैले बनाएँ चिकन चिल्ली। किन छिटो हालेको?
तात्यो भनेर हालेको त तात्यो।
How much तेल हालेको त फेरि? राम्रो, यो त प्राउनै नराम्रो खालको जस्तो छ।
स्टाइलिस प्राउन हो क्या।
अनि त्यस पछाडि फेरि स्तुतिले अलिकति नुडल्स, स्तुतिले भन्दा नि मैले त थुप्रो भयो स्पाइसी नुडल्स नखाएको। कहिले खाएको छु त?
हिजो चाखेन।
अनि त्यो चाखेको त त्यो एउटा चम्ची चाखेको त के कुरा हो, अलिक दिन नै भयो खाएको छैन। अनि आज चाहिँ थोरै दुई तिनवटा स्पाइसी नुडल्स पनि रहेछ, अलिकति स्पाइसी नुडल्स पनि खाने कुरा भयो यहाँ।
वाह, लुकिङ सो गुड।
त्यति मात्रै हो र ऊ पनि होइन चाउचाउ साँधेको। अनि अलिअलि गर्दै त यस्तो भयो। अनि आज थकित 2-3 दिन चाहिँ हामी यति बिजी भयौँ, यति बिजी भयौँ, 3 दिन त त्यही भएर मेरो 2 दिन भ्लग पनि आएन। थकित जिउमा आज बुढाले मलाई फेरि के खुवाउने अरे बुढा?
मैले चिसो वाइन,
वाइन स्प्राइट होला।
होइन चिसो वाइन खुवाउने होइन,
बुढाले मलाई चिसो वाइन पनि खुवाउने अरे। मलाई वाइन चाहिँ मिठो लाग्छ है, तर मलाई अरू अल्कोहलहरू चाहिँ मिठो लाग्दैन कि वाइन चाहिँ मिठो लाग्छ।
चिसो वाइन खुवाउने हो होइन। फेरि बुवालाई वाइन मन पर्दैन।
बुवालाई अरू नै। ल त्यो चाहिँ बुढाबुढी वाइन खाने। फेरि हामी रेगुलर चाहिँ खान्नौँ है, कहिलेकाहीँ चाडबाड। आज चाहिँ बिना चाडबाड पनि खाइँदैछ, किन हो थाहा छैन। किन बुढा?
कोही कोही बेला खानुपर्छ क्या, माइन्ड फ्रेस हुन्छ।
माइन्ड फ्रेस गराउने अरे क्या, मलाई फ्रेस गराउने अरे।
त्यस्तो
आज एकदम यस्तो माइन्ड फ्रेस गराउन सबैलाई चलिरहेछ मेरो लागि। स्तुतिले बनाएको चिकन चिल्ली। यो चाहिँ कलर अलिक यो कराईमा अलिक ब्ल्याक ब्ल्याक हुँदो रहेछ, थाहा छ? मैले यसो याद गरेको छु कि पकाइसकेपछि हल्का फलामको भएर होला, तर हेल्थको लागि चाहिँ राम्रो हो यसमा पकाएर खाएको चाहिँ।
हो,
अब यहीँ सलाद काँक्राहरू मसिनो काटेर सलाद बनाउने र त्यसमा अलिकति चाउचाउ मिसाएर चटपटे जस्तो साट्ने रे भन्ने कुरा पनि हुँदैछ। कति थोक बनाउने हो थाहा छैन। सुरुवात स्तुतिको चिकन चिल्लीबाट भएको भएर लास्टमा त पार्टी हुँदैछ।
एक मिनटमा सबै कुरा हो।
पार्टी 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 पार्टी। ल नानी त मिठो पारेर बना ल, पिरो नहाल ल धेरै, चिचिक्क हाल।
एकछिनमै चेन्ज हुन्छ।
त्यो त बना अनि भयो, त्यसपछि खाने। अब
ल गाइज, हाम्रो चाहिँ यहाँ आजको मेन्यु चाहिँ finally chicken chilli, noodles, spicy noodles,
त्यहाँ चिकन चिल्लीमा हाल्ने ऊ आइस स्पाइस खाएको
अनि यो मैले बनाएको वाइवाई साँधेको, अनि यहाँ फ्राई राइस खानेलाई फ्राई राइस,
नै भएको छ। ठिकै छ।
बुवाले खाने भनेर पिरो हालेको छैन।
अनि स्प्राइट, अनि चिउरा, पहाडी चिउरा,
ल यसलाई त बुवा
पहाडी चिउरा।
सिफ्ट भइसक्यो।
अटेन जस्तो छ हो बुवालाई, बुवालाई अटेन अलिकति यसो गरौँ न
बुवा हजुर चिउरा खाने कि फ्राई राइस खाने
भयो।
ढाड दुख्छ होला नि त अलिकति त
कि
अन्त।
चिउरा खाने
राख्नु
ल अलिकति सारौँ त,
चिउरा खाने?
राखिदिन्छु नि त यता, खै अलिकति
होइन, भयो
किन?
ढाड दुख्दैन नि?
भयो त।
ल ठिकै छ अरे, ल
ढाड ढाड
के भन्नु,
ढाड दुख्दैन?
दुख्छ भने
दुख्दैन अरे।
ढाड दुखेको हो नि त।
दुख्दैन अरे। ल अब यहाँ
अघि फित्ता लगाएँ नि बुवालाई,
अलिअलि खाऊँ
भाइलाई
कस्तो सन्चो भइरहेको।
हो र थिच्यो, अनि ढोकेन पाप लाग्छ नि।
बुवा त्यो हाम्रो ऊ छ त मसाज गर्नेहरू हुन्छ नि, गरेकै छैन ट्राई बा हुन्थ्यो।
ए त्यसले हुँदैन।
ल
चिउरा खै मलाई
मसाज गर्ने चाहिन्छ अरे।
चिउरा खाने रहेछ।
ल यो चिउरा चाहिँ त्यतिकै चाहिँ दामी हुँदो रहेछ है, राम्रो छ एकदम।
मैले त एक साग खाइनँ।
यो
अलिकति ल्याउ न।
यो जेठो बुढो अरे पहाडी चिउरा
ए साथीहरूले तिनीहरू चामलहरू चलाएको थियो अस्ति।
अँ
हिजो त्यही त हो नि, गिलो गिलो गरेर।
ए म त अघि हेर्दाखेरि पनि
यो चिउरा त्यतिकै फुक्का खानु दामी छ।
आज नानीले चिकन चिल्ली बनाउँछु भने कि, तर हाम्रो त सानो सानो पार्टी नै पो भयो लास्टमा त।
ल
भाइ के के खाने हो?
सब।
मलाई गयो, मलाई
नहाल्ने है, के को के के खाने हो, को को के के खाने हो यो?
मलाई त स्प्राइट दिछ।
न चिउरा त तँ पनि खाने भन्ने होइन।
नानी दुइटा दुइटा सबैले हाल्न काँक्रा।
मलाई स्प्राइट।
अलिकति चिउरा, भाइ पनि चिउरा।
ए भातले भात खान्छ नि।
त्यो के भन्छ बुवा, यो चाहिँ स्पेसली स्तुतिले बनाएको होइन, कस्तो भएछ ट्राई गर्नु त।
बुवाको पहिला बनाइदिइहाल्छु। ढाड निको हुने दबाई पनि रहेछ।
अँ तपाईँलाई
हुबी हावा के कस्तो आएको
अब होइन गाडाङगुडुङ
गरम हो।
मलाई स्प्राइट दिइहाल्छ
कता कता चलिरहेको छ हावा क्या।
हावा चलिरहेको सबैतिर, काठमाडौँ पनि चलिरहेको छ भने सहरमा।
मलाई चाहिँ चिकन चिली ओभर।
ए, चिकन चिल्ली त हाल्नै बिर्सिरहेको।
खै बेल्चा।
बेल्चा प्लिज।
मलाई अनियन बने capsicum.
दिन्छु नि अब।
You know what I mean?
Chicken chilli चाहिँ
And bread, okay?
फेरि कस्तो पिस छ चिकन चिल्लीमा देखिँदैन भाइ।
10.
सबै हड्डी छ आज।
-2.
किन?
त्यहाँ
हड्डी पर्छ।
के छ रे?
बुवाको दिइहाल्छु नि, बुवाको चिसो
बुवा, यो तपाईँलाई ढाड निको हुने दबाई है।
हामीले वाइन चिसो
यसले त कहाँ हुन्छ त,
हुन्छ नि,
के ल्याउँछ?
कुन ल्याइछ?
खुकुरी मात्रै हो क्या, तर खुकुरी आउनै छोड्यो क्या।
हो र? पाउँछ नि, किन जति।
बाबालाई काँक्रा।
ल ल,
मलाई स्प्राइट दिनु न।
लामो सास तानेर आँखा बन्द गरेर अनि
वापस यहाँ।
कानबाट निकाल्नु
अनि कानबाट निकाल्नुपर्छ,
दिछ न।
अनि खानुहुन्न नि त। ल, this is for you specially होइन।
ल चियर्स गरिदिउँ अब।
अनि
पार्टी आजको हाम्रो मिनी पार्टी।
यहाँ चाहिँ म विथ हाम्रो वाइन,
ल खै हजुरको चाहिँ केही नहालेको खानेकुरा।
म भयो त, अब वाइन हाल्नुला नि, के छ र। ल बुवा, ढाड निको हुने पार्टी, ढाड निको हुने पार्टी है यो चाहिँ।
नुडल्स नखाने? ल ओके।
ल,
कुन हो यो? मिठो छैन
अँ मिठो छैन अरे,
हो। खै के ल्याएछ खै हेरौँ।
मिठो छैन अरे।
ए डिभाइन ल्याएछ। मिठो छैन,
मिठो लाग्छ भनेको
अन्त
मिठो लाग्छ तर यो चाहिँ मिठो
मलाई पुऱ्याउँदिन।
पाउँदिनँ।
यो त डिभाइन मिठो लाग्छ। खै नानीको चिकन चिल्ली चाहिँ चाख्नु न। आज यस्तो ठुलो ठुलो चिल्ली छ कि हातैले।
सट्ट गयो।
ल्या क्या, आज सबैजना त्यस्तो हुने दिन हो क्या। मिठो चाहिँ बाबालाई मिठो बनाएको होला है।
मिठो मिठो पिसहरू ठुल्ठुलो ल्याएछ कि मिठो बनाएको। यसले चिकन चिल्ली मिठो बनाएको
यो त चिकन चिल्लीमा चाहिँ पास है।
सबै धेरै छ कुरा।
अब नयाँ नयाँ ट्राई गर्नु पऱ्यो होइन। बुवालाई चिकन कस्तो लाग्यो? मिठो लाग्यो?
ठिकै छ।
स्तुतिले बनाएको यो पिस चाहिँ दामी थियो जस्तो चाहिँ
यो त घाँटी रहेछ नि त, जताबाट पनि मलाई पर्छ है घाँटी।
हो। ठ्याक्कै परेछ, ठ्याक्कै तिमीलाई नै परेछ घाँटी लभर
सिँगै माछा पोलेर खानुपर्ने क्या।
हो र। सिँगे माछा खानु मन लागेछ? पोलेर ग्रिल गरेर, पोलेर कि ओभनमा हालेर?
पोखरामा खाएको थियौँ हामीले।
ओभनमा हालेर कि पोलेर?
ओभनमा हाले पनि हुन्छ, पोले पनि हुन्छ।
अँ जो सिँगै। ल बुवालाई चाहिँ सिङ्गो माछा खानु मन लाग्यो अरे। के बुवा सानो सानो अर्को सिँगै सिँगै क्या फ्राई गरिकन
त्यो ऊ छ नि एउटा के भन्छ नि त्यो माछालाई, पम्पलेट कि के
पम्पलेट, त्यो दामी हुन्छ त। ल ल गाइज, यस्तै हो यी खाइँदैछ दह्रोसँगले।
खाइँदैछ, चिल गरिँदैछ।
बुवाको पनि ढाड निको भइहालोस्।
सिँगै माछालाई
अँ
त्यसको फोहोर निकाल्यो अनि मसलाभित्र हाल्नुपर्छ,
अँ अँ
अनि जिउमा सर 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 चिरिदिनुपर्छ, अनि हालिदियो।
काट्नुपर्छ। पुइक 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 गर्छ।
खाली रहेछ प्लेट।
मैले खाँदिनँ, खाएको हो नि त। म धेरै छु नि त, डाइटिङमा छु
Oh my God.
हो त। ल इनफ हो कि यति भएपछि म चाउचाउ खानु जस्तो लागेन हौ मलाई। अहिले हेर्छौँ के के खाइन्छ।
कस्तो राम्रो अगाडिको छ।
जाऊ न, भनेको त गर्नु नि हौ।
फ्रीमा देखाउने माल हो म। टिकट काट्नु पऱ्यो नि हेर्नलाई।
हामीले टिकट काटेर बसेको।
भन न है, बेइज्जत गर्छ नि त मेरो।
गाइज, वाइनले चाहिँ अलिकति रम रम मनायो अरे।
खानु मिठो छैन भन्दैछ।
अँ, सुरुमा मिठो छैन मिठो छैन भने दुई गिलास घड्काइदिएको कि म ब्ल्याक म्याजिक वुमन भन्न थालिसक्यो।
दुई होइन निन्द्रा लाग्यो क्या।
जाऊ न एकचोटि क्याटवक गर न।
गर्दिनँ।
यो तिम्रो पहिलो क्याटवक हो क्या?
Ramp walk, ramp.
भोलि पर्सि
जाऊ न, ऱ्याम्प वाक हो क्या? यही गीतमा थियो कि ऱ्याम्प वाक?
भोलि पर्सि गर्छु। यही गीत बाबालाई थाहा छ।
म गरिदिउँ ल।
ल।
चम्के है एउटा फेरि।
रेडी, प्रेजेन्टिङ के के पाउ। मामुले सिकाएको के रहेछ नि त्यो कुम। गइस हो, त्यसरी आइज बाबा, त्यसरी आइज।
जिउ नपरेको मान्छे।
अनि त्यो खुट्टाको
रेडी, प्रेजेन्टिङ के के पाउ। फेरि
फेरि फेरि
सिग्नेचर मुभ खै हजुरको? बाबाको त्यो सिग्नेचर मुभ है गाइस। ल, बाबाको ऱ्याम्प वक सक्यो।